चाहिँ त्यही के अरे नगरपालिकाले गर्दाखेरि चाहिँ अब बाबु यस्तै छ भनेर उहाँ बिजी भन्नाले 50,000 रुपियाँ चाहिँ सहयोग गरेको र अहिले यो मिडिया मार्फत चाहिँ अब उ गरेपछि अब दाजुभाइले चाहिँ सहयोग गरेको।
छिचिया छ ह्याङ्की।
यकिनका साथ कति खर्च लाग्छ बाबुलाई नर्मल हुनको लागि, साधारण बन्नको लागि?
हजुर, अब साधारण भन्नलाई अब हामीले
बाबु यता हेर्छु, हजुरको नाम के हो?
शिशिर भन्नुहोस्,
डाक्टरसँग सोधेका छौँ यति लाग्छ
यता हेर्छु।
शिशिर भन्नुहोस्,
भनेर। अब हामीसँग पैसा पनि नभएको
शिशिर।
उता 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 शिशिर भन्नुहोस्।
कारणले गर्दाखेरि अब सुस्ता सुस्ता चाहिँ गर्ने भन्ने कुरो हो।
शिशिर हो। हजुरलाई के के खान मनपर्छ?
अब पैसा नभएर चाहिँ हामीले सोधेको छैनौँ।
नउठाउ
अब
नियमित औषधि उपचार चाहिँ कति लाग्छ बाबुलाई खर्च?
होइन, पछि हुन्छ
नियमित अब अहिले त पहिले त दिनकै जानु पर्थ्यो, दिनै गएर अब जाँदाखेरि मात्रै अब यहाँ कोठामा ल्याएर पनि उहाँ जाँदाखेरि लगभग 1500-1600 रुपियाँ दिनको लाग्थ्यो।
जानु बाबु।
अब ब्यान्डेडहरू किन्न पऱ्यो नि, औषधिहरू
को गर्नुहुन्छ? को गर्नुहुन्छ?
त्यहाँबाट पनि पर्ची काट्नु पऱ्यो, यताउता गर्दा त्यति लाग्थ्यो।
बाबु गोरु हेर्ने होइन, सपनामा गोरु
अहिले तपाईँ जागिरै छोडेर आउनुभयो,
हजुर,
देखिन्छ,
बिदामा कि छोडेर आउनुभयो?
छोडेर आएको अब त्यत्रो 7-8 महिना 9 महिनासम्म कुनै पनि जागिरले दिने कुरो भएन फेरि।
गोरुले हान्छ क्या हेर्ने बेला।
अब हुन त अब सरकारी होइन, होटलकै काम गर्ने मान्छे थिएँ, तर अब त्यो छाडेरै आएको बाबुको अब यहाँ आउन पनि त्यति अब दुईजनाको मान्छे हुनै पर्ने अब बाबुको लागि भएन भने त अब गाउँतिर बसेको मान्छे अब यहाँ सहरमा चाहिँ अब कहाँ हो के हो भन्ने पनि हुन्छ।
ह्याङ्की खै तपाईँको?
त्यो हुनाले चाहिँ म बेरोजगारी छु।
अहिले पनि प्रहरी यहाँ बसेर बाबुको उपचारको लागि मात्र हुनुहुन्छ। यहाँ कसैले ल तपाईँलाई म जागिर दिन्छु, बाबुको पनि उपचार गर्नु भन्दै गर्नुभएको छ, तपाईँ जागिर खानुहुन्छ कि खानुहुन्न?
हजुर, त्यो भनेपछि त अब त्यत्तिकै बसेर बस्नुभन्दा त जागिर पनि गर्ने।
बाबा बिजी हुनुहुन्छ।
त्यो भयो भने अझ सजिलो पर्छ।
हजुर।
बाबुले राति राति दुःख दिने गरेको छ कि छैन?
हजुर, दुःख दिन्छ।
राति
अब कहिले दुखे भन्छ, कहिले बिलायो भन्छ, कहिले टाँसा चस्के भन्छ, टिका।
त्यो विदेशबाट फोन रहेछ, तपाईँले त्यो फोन उठाउनु, म मम्मीसँग कुराकानी गर्छु। अब बाबुलाई औषधि उपचार चाहिँ नियमित तपाईँले नै घरमा बसेर गरिरहनुहुन्छ?
ह्याङ्की लिएर आउनु, त्यो ह्याङ्की
हजुर, एक दिन बिराएर जान्छौँ अनि त्यहीँ बिराएपछि डक्टरले जति बोलाउनुहुन्छ अब जानुपर्छ।
डाक्टर एक दिन बिराएर जस उपचार भइरहेको छ बाबुको।
हजुर,
अहिलेसम्म सरदर बाबुको उपचारको लागि भनेर आर्थिक सहयोगहरू कतिसम्म आइपुग्यो त्यसको केही थाहा छ?
अलिअलि अलिअलि आएको छ, यहाँलाई थाहा छ, म त्यतिको थाहा छैन।
अब तैपनि अब एक्ज्याक्ट कति बजेट लाग्छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन उपचारको लागि भनेर।
अब मेरो हिसाबले त अब कानहरू पनि अब राख्छु भन्ने भने त अब कान पनि राख्नु पऱ्यो, दुईवटा कान टाउको पनि अब त्यस्तै छ, अपरेसन 5वटा छन्। अब त्यो सबै जोड्ने गरेर अब प्लास्टिक सर्जरी गरेर पहिला जस्तो गर्न सकिने भए त अब पैसा त लाग्नु धेरै नै
लाग्छ।
लाग्ने भयो, नर्मल्ली जे होस् हुन्छ।
लाग्छ, अब 20-25 हजार लाग्छ। हजुर।
म मम्मीलाई नै सोध्छु, कान्छो छोरालाई सबैभन्दा धेरै माया गरिन्छ होइन, सन्तानलाई, कान्छो सन्तानलाई जेठोलाई भन्दा धेरै माया गरिन्छ। तपाईँको चाहना थियो होला बाबुलाई म यो बनाउँछु ठुलो भएर भनेर, के चाहना थियो बाबुलाई?
बाबुलाई अब जसरी भए ऋण गरेर भए पनि जसरी पढायो भने इन्जिनियर या डक्टर गर्ने विचार थियो। अब यस्तो भइहाल्यो, अब के बन्न सक्छ भन्ने सोच, राम्रो भए त बन्ला, अब यस्तै भए त जागिर गर्नु पनि गाह्रो हुन्छ।
अब धेरै मोबाइल हेर्दैन नि त, जानुहोस्।
शिशिर यहाँ आउनु त, तपाईँ एकचोटि यहाँ आउनु त। शिशिर के बन्ने हो ठुलो भएपछि भोलि पर्सि तपाईँ? यता फर्किनु त, उतातिर फर्किनु न। ठुलो भएर के बन्ने? यता आउनु न, यता उता हेर्नु, त्यो क्यामेरामा हेर्दा भन्नु। भोलि पर्सि ठुलो भएपछि के बन्ने तपाईँ?
बाबु तिमी ठुलो भएपछि के बन्ने अरे?
डाक्टर बन्ने हो? डाक्टर बन्ने हो? बाबुलाई अहिले आया हुन्छ कि हुँदैन? कहाँ कहाँ दुख्छ? पेटमा दुख्छ हो?
कहाँ दुख्छ नि बाबु तिमीलाई?
बाबु कसरी यस्तो भएको थाहा छ? तेलमा कसले गरेको? आफै हो? खेल्दाखेरि हो? कहाँ? घरमा हो?
घर कहाँ हो तिम्रो?
प्युठान हो? मलाई अङ्कललाई एकचोटि हेर्नु त, कहाँ रे घर? उ त्यहाँ एकचोटि हेरेर भन्नु त, कहाँ रे घर? प्युठानमा हो? बाबु कक गर्न कहिलेबाट जाने? स्कुल जाने कि नजाने? स्कुल कहिलेबाट जाने? कहिलेबाट जाने?
सन्चो भएपछि
सन्चो भएपछि। बाबु कति वर्षको? 2 वर्षको। उ त्यहाँ हेरेर एकचोटि नमस्ते गर्नु न सबैलाई।
नमस्ते गरिदियो त।
नमस्ते गर्नु त बाबुले, एकचोटि नमस्ते गर्नु त। अनि बाबुको अहिलेको फोटो पनि हामी सबैलाई देखाउने नि।
नमस्ते गरिदियो, अनि अङ्कलले चक्लेट
नमस्ते गर्नु त एकचोटि।
गर्नुहोस्।
दिनुहुन्छ ल है।